म चाहिँ आज फेरि एडमिट भइरहेको छु। अनि अघि मैले त्यही पोस्ट गरेको थिएँ, अनि धेरैजनाले के को लागि एडमिट भएको फेरि भनेर सोधिराख्नु भएको थियो। अनि तपाईँहरूलाई यही कुरा भन्नु थियो। अस्ति चाहिँ एकदमै धेरै इन्फेक्सनहरू भएर चाहिँ अहिलेसम्म चाहिँ इन्फेक्सनकै मात्रै ट्रिटमेन्टहरू चलिरहेको थियो। बट त्यो अब धेरै इन्फेक्सनको चाहिँ के भन्छ त्यो एन्टिबायोटिकहरू चाहिँ चलेकोले गर्दाखेरि चाहिँ अलिकति किडनीलाई चाहिँ इफेक्ट भएको भनौँ न। अनि किडनीहरूको रिपोर्ट चाहिँ राम्रो छैन होइन। अन्त अर्को कुरा चाहिँ किडनीको चाहिँ त्यस्तो ट्रिटमेन्ट भएकै थिएन भनौँ न। त्यसले गर्दाखेरि चाहिँ डक्टरले चाहिँ अब रिपोर्ट राम्रो नआएकोले गर्दाखेरि चाहिँ बायोप्सी गर्नुपर्छ किडनीको भन्नुभएको थियो। त्यसले गर्दा चाहिँ आज चाहिँ एडमिट गरेर चाहिँ अहिले भर्खरै बायोप्सी सकेर चाहिँ म यहाँ बेडमा आएर बसिरहेको छु। सो सबैजनाले मेरो लागि प्रे गरिदिनु होला, रिपोर्ट राम्रो आओस् अनि छिट्टै किडनीमा पनि त्यस्तो केही प्रब्लम नहोस् र रिकभर होस् भनेर। सो आजको लेटेस्ट अपडेट चाहिँ यही हो। अनि धेरैजनाले अब जिज्ञासा, धेरैजनाको जिज्ञासा थियो नि त होइन, के भएर फेरि अब एडमिट भयो भनेर टेन्सन पनि लिइराख्नु भएको थियो। अबदेखि उता चाहिँ बायोप्सीको रिपोर्ट कस्तो आउँछ त्यही अनुसारले किडनीको पनि मेडिसिनहरू चाहिँ चल्छ। अनि त्यसले गर्दा चाहिँ बायोप्सी गर्नुपर्छ भनेर चाहिँ डक्टरले भन्नुभएर चाहिँ अहिले बायोप्सी सकेर चाहिँ यहाँनिर आएर रेस्ट गरिरहेको छु म चाहिँ।